होइन, अनि म चाहिँ आइसकेँ आज सुगमको भ्लगमा होइन। देख्न सक्नुहुन्छ यहाँ म मात्रै होइन, हाम्रो मामा अनि यहाँनिर
यो
मामा होइन कि काका हो कि?
हाम्रो ए काका, अनि यहाँ देख्न सक्नुहुन्छ तिनजना यहाँनिर।
मामा उसको
उसको मामा, म काका, ऊ भतिजी।
म चाहिँ प्यारी नानी सी एक छोटी सी बच्ची।
4 वर्ष भयो बल्ल, अस्ति भर्खर जन्मियो नि है।
अनि अस्ति भर्खर जन्मेको बच्चा अस्ति हिजो आज 3 दिनको हुन्छ, 4 वर्ष हुँदैन।
तर कसम पानी चाहिँ
त्यही भएर त तोते तोते बोल्ने भएछ उनी बल्ल।
नरन मैले गरिरहेको थिएँ त्यहाँमाथि।
सो त्यही गाइस होइन, देख्न सक्नुहुन्छ यहाँनिर आइस खान लाग्यो रे, पानी खान लाग्यो रे। अनि
आइस के बोला?
के भयो यो? के हो यो?
के हो भाइ, के हो?
के भयो यो?
आइस खान्नौँ नि हामीले।
मैले त खान्छु।
आइसल्यान्ड जस्तो ठाउँमा आएर आइस नखाने?
आइस
अँ
अगाडि शिखर त होइन नि।
होइन, यहाँ आमा कस्तो गजब बेइज्जती हानिदिएको, हेर न, हेर न सुगम।
है त्यस्तो नबोल्नु।
होइन, मैले भन्न खोजेको यस्तो, यो ठाउँको नाम के अरे?
जे होस् हाम्रो यस्तो
आइसल्यान्ड होइन?
आइल्यान्ड
यता देखाउन,
ए आइल्यान्ड, आइल्यान्ड अनि शिखर भनेको उहाँ शिखर हो।
यता यता देखाउन, यता हो क्या
शिखरहरू हिउँले ढाके झैँ।
यता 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 क्यामेरा फोकस यता। केटाहरूलाई रिग्रेट ला होला है, आमामा सारा भ्लगलाई भेटेर, उमे भ्लगलाई भेटेर है, यता किसान रिग्रेट ला होला है मलाई छोडेर। आमामा यस्तै हो भनेको यस्तै हो, रिग्रेट नहुनु गाइस, रिग्रेट नहुनु।
ओहो,
अब भ्लगर भयो नि त हामी, होइन त उम्राई?
ओ भ्लगर त भयो।
अनि हाम्रो झारे भतिजलाई नि भेट्न मन लाग्थ्यो, अब झारे भतिज किन आएनन्?
रिग्रेट नहुनु है।
उसो नि उतै हो।
अँ, झ्यार्रै आउँछ मेरो घर।
होइन यस्तो हो,
भ्लगर त म त्यो दिन भएको जुन दिन मैले भ्लग स्टार्ट गरेको थिएँ भन्नु न,
ओए
होइन तर यस्तो
होइन र?
होइन होइन,
झारे भ्लग
किन होइन नि, मान्छेहरूको लागि होइन होला होइन, तर आफ्नो लागि त हो नि।
तर आफ्नो लागि चाहिँ
त्यो चाहिँ राखेर हिँड्नुपर्छ।
तर यस्तो झारे भ्लग किन आउनु? ऊ चाहिँ दाइ चाहिँ हाम्रो के अरे कताबाट आउनुभएको तपाईँ?
पर्छ टाढा।
पदमपुरबाट होइन? ए टाढी पर्साबाट आउनुभएको।
यस्तो हो,
अनि पर्सामा
कस्तो भन्नुहोस् त।
यस्तो हुन्छ कि हामीलाई अब जस्तो कि भ्युज कम आयो भन्छौँ नि हामीले, एटलिस्ट हाम्रो 50जना 100जनाले हेर्नुहुन्छ नि त डेली,
के गरेको?
डेली भ्युवर्सहरू हुनुहुन्छ 50जना 60जना। जे होस् हामीलाई चाहिँ है हाम्रो भिडियो कतिखेर आउँछ भनेर कुरेर भए पनि डेली भ्युवर्सहरू हुनुहुन्छ नि त। त्यो सो उहाँहरूकै लागि भए पनि होइन हामीले गरिराखौँ है। भोलि बिहान नाम कमाइएला नकमाइएला आफ्नो ठाउँमा छ है।
चिसो रहेछ।
एउटा मनमा इच चाहिँ हुनुपर्छ, जसरी नाम कमाउँछु, जसरी नि कन्टेन्ट निकाल्छु, जसरी नि स्ट्रगल गर्छु भनेर चाहिँ मनमा इच हुनुपर्छ क्या, बुझ्नु न।
हजारजनाले नहेरोस्, तर हामीलाई 100जनाले चाहिँ जिन्दगीमा छुटाउनु हुन्न हेर्नलाई, त्यही खुसी छ कि।
100जना त कहिले छुट्दैन होइन, तर कहिले काहीँ चाहिँ
हो, त्यो चाहिँ खुसी छ उनीहरूकै लागि होइन।
मेरो काम चाहिँ गाइस पानी हानी पानी खाने मजा छ आज। किन हो मलाई
तिमी त्यही भएर नि मोटा रहेछौ कि, धेरै पानी खाँदो रहेछौ।
मलाई मोटाउने टिप्स दिए त।
मोटाउ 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 नभन
मासु भात होइन, तर भातले मात्रै मोटाउन नि,
होइन, मैले मोटाउने टिप्स दिनु लाग्यो कि तपाईँलाई, के टिप्स भन्नु न, बसेर बनाएर दिन्छु। यस्तो गर्नु के
तिमी अर्को हातमा लियो कि
अनि तर भातले
भन।
होइन, मैले हातले कहिले पनि भिभिन त्यही भएर के भन्न लाग्थ्यो भने मैले उहाँलाई मोटाउने टिप्स दिन लाग्यो होइन।
मोटाउन नि कसम हो नि एक हात नि
मोटाउने टिप्स चाहिँ के हो भन्न सुन्न चाहनुहुन्छ भने होइन, यो चाहिँ साइकलमा हावा भर्ने उस हुन्छ नि
पम्प
पम्प
पम्प हो, त्यो मुखमा राख्ने अनि यताबाट अर्को साथले पेल्न लाउने मजाले,
होइन, त्यस्तो होइन
अनि
त्यसपछि हावाले
रियल
आकाशमाथि उड्यो भने के गर्ने तैँले?
मोटाउने।
होइन, तर रियल मोटाउने छ भने चाहिँ तपाईँले धेरै जसो जङ्क फुड खायो भने चाहिँ मोटाइन्छ। जस्ट लाइक म जङ्क फुडै, म पसल बस्दाखेरि डेली मेरो खाँचै मोमो
जङ्क फुड त मेरो डेली हुन्छ।
चटपट, बिहान त चटपट र मोमो चाहिँ डेली हुन्छ कि पसल बस्दाखेरि खाएको। त्यही भएर
त्यही भएर भन्छ धेरै ढ्याउ
आज के खाएर आएछ यिनले?
अँ भनेको यार
साँच्ची बिरामी म भएको यिनले रियाक्सन दिइरहन्।
अहिले एकछिनपछि यिनलाई ढ्याउमै सबै कुरो बोल्छ नि अहिले त्यो कस्तो हान्यो ढ्याउ।
सो त्यही हो गाइस, मैले फोन चाहिँ अब हस्तान्तरण गर्न लाग्यो।
अनि सो गाइज है, मैले चाहिँ केही कुरा देखाउँछु है।
ल ल,
सो यो मैले किनेको थिएँ है, अनलाइन अर्डर गरेको थिएँ, तर के गर्नु बिजोग भएछ कि
किन
किन
चलेन कि।
अनलाइन
अन गर्नु न, अन गर्नु न।
तर मसित पनि छ, तर आइफोनको छैन कि अर्कैको छ।
औ त्यो एउटा पाइन्छ नि आइफोन।
त्यही त नि तपाईँ
सो गाइज, यसबाट साउन्ड आएन तर पनि मैले हल्का देखासिकी मात्रै गरेको है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु होइन।
यस्तो तपाईँको खै
अनि सो एकछिन रोक, म लाउनु भयो,
होइन, मैले म माइक होइन, तपाईँको यो छ नि, यो पछाडि त
होइन है, कस्तो हेर बोल न।
म यस्तै हो कि त्यही भएर भने।
दाब्नुपर्छ। अनि मोबाइलमा तपाईँको त्यो घोच्ने कुरो हुन्छ नि, जुन चाहिँ घोच्ने कुरो त्यो मोबाइलमा गरेपछि तपाईँ यहाँ दाबेपछि चाहिँ this place is green light as and you will be take it from and your voice is capture in.
आमा, Oh my God, यस्तो इङ्ग्लिस छाड्यो भने त म त बेहोस हुन्छु पो।
इङ्ग्लिस बुझाइ जिमा घ्याङ गराइदिनु भयो
इङ्ग्लिस नछाडियो, एकछिन इङ्ग्लिस नछाड न।
यसलाई इङ्ग्लिस भन्छ
अँ
अँ भनेको।
हो र?
अँ
म त नेपाली होला,
के अरे फेरि भन्नु त।
मसित पनि छ कि, तर अर्कैको
म त चाइनिज होला, कोरियन होला भनेको इङ्ग्लिस पो भन्दो रहेछ।
त्यो एउटा छ नि भ्लगर पाट पाटै जान्छ र अनि जे पाइ त्यही बोल्छ। अनि
रमन ब्लग्स हो, रमन ब्लग्स।
रमन।
रमन हो कि रोमन हो?
लास्ट छिटो ग्रो गरेर नि आमामामा उसको कन्फिडेन्स लेभल चाहिँ आयो, एकदम आयो नि।
यस्तो भनेको न
सो साथीभाइहरू, अहिले चाहिँ म छु सुगम सुनारको ब्लगमा है त। सबैजनाले हाम्रो सुगम सुनार भाइलाई पनि एकदम धेरै माया गरिदिनु होला। अनि त्यसै गरेर मलाई पनि। अनि हाम्रो चाहिँ यहाँ काका र अर्की छिन् हाम्रो लेडी भ्लगर, चितवनको एक मात्र भ्लगर सायद है, मेबी अरू पनि हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ।
हाम्रो सङ्गीता दिदी पनि हुनुहुन्छ।
ओ ए चाहिँ सङ्गीता दिदी। सो सङ्गीता दिदीलाई पनि एकदम धेरै मिस गरिरहेको मान्छे चाहिँ नेमार जिआर भाइ है।
नि सङ्गीता दिदीले खतरा हान्नु।
सो अहिले हामी छौँ गणेश थान भरतपुर महानगरपालिका वडा नम्बर कति हो यो?
गोलाघाट, ए गोलाघाट रे
11
11
11को आयरल्यान्ड, नेपालमा नि आयरल्यान्ड छ है साथीभाइहरू,
आइल्यान्ड भन्नु न, आइल्यान्ड।
आइल्यान्ड
आइल्यान्ड रहेछ है। सो यो चाहिँ
बिचरा तोतले बोल्नु रहेछ, बोल्दा फुटे होइन।
बच्चै छ,
यस्तै हेपिदियो के, ठिक छ,
हेप्ने जन्मे म भनेर चाहिँ भन्दिनँ है।
सबैले हेप्छन्, ठिकै छ सबैले।
म हेर्दिनँ नि त यार।
उता फेरि ओहो,
यहाँमा यिनीहरू दुईजनाको बिहे हानिदिनुपर्छ क्या मामा। ए मामा रे
ए यहाँ छ फेरि त्यो छ है हाम्रो
के हानिदिनु पर्छ?
बिहे
गराइदेऊ न त ल।
भोज धकेलिदिइहाल्नु न त ल भर्खरै बनाएर
कताको माला साला बुन्नु पऱ्यो कि पातको
मलाई हेर्छ
ल सुरु गरिदिइहालौँ न त
यो टिकटक बनाउँ न यो।
अघि
टिकटक। ल
ल भन्नु त हुन्छ।
टिकटकहरू पनि अब सुटिङ हुन्छ गाइजहरू।
ल यति भन्दा अहिले चाहिँ मोबाइल मैले
ल ट्याक्क पारामा टिकटकहरू अब सुटिङ हुन्छ, त्यसपछि हेर्दै जानु होला। टिकटकमा पनि उमे भ्लग, किसान भ्लग, सुगम भ्लग, सारा भ्लग पनि आउँछ टिकटकमा, जे होस् माया गरिदिनु होला है त।
मलाई त आउँदैन पो।
गाइज चक्की आइपुगेछ है फेरि पनि हामी उमे भ्लग्स ट्याक्क पारामा यस्तो दामी भ्यूमा, आमा बाबा यस्तो दामी भ्यूमा भ्लगरहरूसित भेट्दाखेरि
उमे भ्लग्स
पर्ने हुन्छ। सो अब चाहिँ म भविष्य त्यहाँ भ्लगहरू चाहिँ बिर्स्यो भन्न सक्ला होइन।
तर होइन ओके बन्द गर्नु पऱ्यो क्या।
ओके ल ओके, भएको बित्तिकै चाहन्छु।
अनि यस्तो
धन्यवाद। जय नेपाल, जय नेपाल।
यस्तो दामी भ्यूमा त मान्छेहरूले त केटी लिएर आउँछ नि होइन, यस्तो मान्छेहरूले त केटी लिएर आउँछ, तर हामीले चाहिँ भ्लगर लिएर आउँछ कि यस्तो दामी भ्यूमा।
कति कति मिनट हुन्छ?
अब चाहिँ हामी छुट्टिँदैछौँ। जे होस् मिटिङ भयो, धेरै कुराहरू मिटिङ भयो, ए मिटअप भयो होइन। अब दाइलाई केही कुराहरू सेयर गर्न मन छ, मलाई पनि केही सेयर गर्न मन थियो, त्यो
तर
मेरो पनि हुँदैन नेट।
सबै कुरा सेयर गऱ्यौँ। अनि हाम्रो हग्दा पाद्दा बुद्धा
छेल्दा वाक्दा वाक्क दिक्क प्याक्क हुँदाखेरि भेट्ने भएछ।
हो त्यो चाहिँ हाम्रो दाइ, त्यो चाहिँ हाम्रो दाइको।
थाहा मलाई
अनि उमे दाइ अब छुट्टिँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ त नि भ्लगरसित छुट्टिँदाखेरि?
एकदम नराम्रो अनुभव भयो है। जति समय बस्यो एकदम खुसी लाग्यो है। जस्तो कि फर्स्ट टाइम भेट्दा पनि त्यो फर्स्ट टाइम भेटे जस्तो फिल चाहिँ मलाई लागेन है पक्कै पनि।
अनि मैले एउटा कुरो भन्न चाहेँ,
सो हामी चाहिँ लामो समयदेखिबाटै भन्नु
बोल बोले।
सरी मलाई त्यो दिमागमा फ्याट्टै आउँछ कि यस्तो यस्तो कुराहरूले कि।
भन्नु भन्नु
यो ठाउँ चाहिँ गणेश स्थानको ठाउँ हो होइन, यसलाई चाहिँ यो ठाउँलाई के भन्छ अरे, प्रख्यात ठाउँ, चिनिने ठाउँ कि भनौँ नि के भन्छ, आयरल्यान्ड भयो कि के भन्छ यो गणेश स्थानको।
प्रख्यात ठाउँ आइल्यान्ड
लभर्सहरूको लागि डेटिङ स्पट हो। अनि ट्यापे मतलब त्यस्तो त्यसरी घोच्याएर चाहिँ नबोलौँ, त्यस्तो खानेहरू त्यस्तो खालकोहरूको लागि चाहिँ आइल्यान्ड भन्छ क्या यसलाई।
ट्यापेहरूको लागि टोइलेट। यो चाहिँ उसो
हो त्यही भएर यो गणेश स्थानमा यसले देखाउँछ जे देखाउने बित्तिकै मान्छेले चिन्छ नि गणेश स्थानको वासीहरूलाई है।
यो आफ्नो भ्लगमा भन्न सकिँदैन
यो जति पनि छ नि यहाँ यता हेरेर कति घुमाएको भनेको यो कुर्सीहरू
भनेको आफ्नो भ्लगमा भन्न सक्दिनँ।
के अरे
अब गायब हुन्छ, यसलाई चाहिँ सरसफाइ गरेर च्याप्टा मान्छे आउँदा बस्दा होइन।
हो। कुर्सी राउनु न, म जुम गरेर देखाउँछु नि।
यहाँको चाहिँ स्थानीय चाहिँ यहाँको चाहिँ जुन गणेश स्थानको व्यक्तिहरूले चाहिँ सरसफाइ कार्यक्रम राख्नु पऱ्यो, अनि भित्रको भान्सा अनि बाहिरको त्यो आँगन, त्यसपछिको बाटो, अनि त्यसपछिको आफ्नो समाजभित्र भएको कुराहरूलाई पनि ध्यान दिनु पऱ्यो।
हेर्नु त झाडीले।
अब एकचोटि म आउँछु सफा गर्नलाई, मेरो साथीहरू सब बोकेर। तपाईँले यस्तो भन्नु, त्यसले यस्तो भन्नुभयो, मेरो चित दुख्यो, मेरो चित दुख्यो।
ओके सो त म भ्लगमै हेर स्योर 100% एउटा कन्टेन्टमा यो भ्लगमा हाल्ने हो किन भन्नु त,
ल ल
इरिटेट लाग्यो हो तपाईँलाई?
के हो र?
ल ल सुन त, ल हाम्रो सारा भ्लगलाई चाहिँ साराजीलाई चाहिँ कस्तो अनुभव भएको छ त नि अब सुगम सुनारको भ्लगमा आउँदाखेरि र हामी भ्लगरहरूसित भेट्दाखेरि कस्तो अनुभव भएको छ ट्याक्क पारामा चक्की पारामा आ भनिदिउँ।
दुख्यो
मलाई यो सुगम भ्लगरमा आउनै मन थिएन गाइज,
भनिदिएँ त।
जबरजस्ती लिएर
अनि म त आउनु म बोल्न लाग्थेँ,
ऊ त पारी रहेछ गाइजहरू।
म बोल्न लाग्थेँ कस्तो हो अपराधी।
सो जस्ट मजाक गरेको है। बोल हाम्रो
बोल त
मलाई चाहिँ सुगमको भ्लगमा आएर कस्तो फिल भयो भने एकदमै एकदमै दामी फिल भयो होइन।
भन।
म नाच्न मन लाग्यो भने म नाच्छु।
त्यही खुसीले मेरो ऱ्याप जाओ
ल
ल ऱ्याप
तिमीले
अनि मेरो ऱ्याप भन्नुभयो होइन।
हाम्रो सारा परिवार भ्लगमा चाहिँ गएर सिन गरिदिनु एकचोटि।
एउटा लाइन साथीको लागि, एउटा लाइन जाओ साथीको लागि।
यो हाम्रो सहारा यो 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 यो।
या या यो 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 त्यो गाइस आजको लागि चाहिँ धेरै भयो जस्तो छ, भिडियो लामो भयो जस्तो छ, लामो पनि भयो जस्तो छ, छोटो पनि भयो जस्तो छ।
तिमी मेरो सहारा, म तिम्रो सहारा। गाइजहरू आजको रमाइलो छ नि त।
अब चाहिँ हामी यहाँबाट छुट्टिन पर्छ, जे छुट्टिन नमन लाग्दा पनि छुट्टिन पर्छ, किनकि समयको
छुट्टी गाइज एउटा कुरा छुट्टी भनेको फेरि उसैले हो फेरि।
फेरि यता देखाउ न मुख काकाको मुख।
त्यो भनेको उहिले है।
छुट्टिएर बाँच्नु भन्दा
मर्नु नै बेस।
अनि त्यही भन्दै आजको मेरो 100 200वटा शब्द, हजारवटा एउटा शब्द मैले बोलेँ होला, त्यसको केसमा गलत पनि हुनसक्छ, अब राम्रो पनि हुनसक्छ होइन।
नर गलत।
नर्क
वाउ इङ्ग्लिस।
अनि त्यही हो।
नर्क नि हुन सकेको होइन।
अब जो जसले मेरो भ्लग हेर्नुहुन्छ, दाइ दिदी बहिनी हजुरबा हजुरआमाहरू होइन, आन्टी अङ्कलहरू, केटा केटी बुढा बुढी सबैले हेर्नुहुन्छ नि मेरो भ्लगलाई।
हजुर गर्लफ्रेन्ड पनि, गर्लफ्रेन्ड पनि।
गर्लफ्रेन्ड छैन नि त।
कसरी गर्लफ्रेन्ड?
अनि तिमीलाई क्रस मान्ने केटी हो होइन?
को
त्यो अघि कुराहरू छ त।
त्यही कि त्यही भन्छु, त्यही कि बुझ न कुरा यार।
अघि आइथिन् त भ्लगमा नदेखाउने भन्थ्यौ त।
अघि। अँ।
तपाईँहरूलाई थाहा छ त मेरो बानी। त्यही हो गाइस, अब जय
मलाई फेरि यस्तो लागेको लास्ट हुन मलाई चाहिँ यार, यस्तो खुसा सोची।
जय नेपाल है त।
एउटा कुरा भन्छु, काकाले यहाँ हग्यो भने के भन्छ थाहा?
के
सुन खाने यो ठाउँ
उता डाँडो भत्काउनु पर्छ।
डाइरेक्ट भन्छ।
हामी आउँदा आउँदा गाइस है साढे के 2 क्विन्टल 30 किलो थियो।
जोक भयो त यार।
हेर्नु न टायरको हालत हेर्नु न।
बच्चाहरूलाई फेरि ओहो रमाइलो।
अनि इन्डिङ गर्नु भनेको अब इन्डिङ गर्ने मन लागेर क्या टायर हेरेर
यतिको मान्छे चढेपछि बाइक पङ्चर हुन्न त नि।
यतापट्टि फाट्टे हाई टायर यहाँ पनि।
भतिस ल उठ, म भाइहाल्छु
अब के
चल्दैन यो टायर, फेरि हावा जान्छ।
त्यहाँबाट। अँ त्यहाँबाट यता नि, त्यहाँबाट उता चोकमा आऊ। चोकमा चढेर दुईजना चढेपछि तिमी बस गरेर झर, भोलि 24 कोटी झर्छ। एउटै म्याजिकमा तल बस चढेर 24
ए अँ
तपाईँ चाहिँ अनि यहीँ बस्ने
म यहाँ दौडिहाल्छु त, फेरि जान्छ कि त्यो हावा,
भनेपछि बाइक बनाएरै जानुहुन्छ कि के?
हावा फेरि जान्छ, हावा पुग्नु त म घर पुग्छु पहिला।
ए अँ त्यो
ए
ल थाम ल।
ल ल गाइस त्यही हो।